यो लापरवाही हो कि अपराध हो सर?
यो लापरवाही हो।
लापरवाही हो यो। बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डे र उपमेयर सावित्रा देवी अर्यालको मौनताले धेरै ठूला प्रश्नहरू उब्जाएको छ।
मेयर साहबलाई गएर सम्झौता गरेर देखाए, यस्तो यस्तो त हरेक कति आउँछ कति आउँछ, म त तोक लगाइदिनु मात्रै काम हो भन्छ।
मन्त्रालयको प्रत्यक्ष समन्वयनमा इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी निशान्त श्रीवास्तवको नेतृत्वमा सडकमा गरिएको स्वीप अपरेसनले गर्दा नै आज यी ठेकदारहरूको सातो गएको हो। हामीले सम्बन्धित निकायमै गएर सोध्नेछौँ यो विषय के हुन्छ, यो डेट एक्सपायर भएको औषधिहरू जनतालाई वितरण गर्ने कर्मचारीहरू संस्थालाई के कारबाही हुन्छ। तर यो ल्याइरहँदा सुरक्षाका लागि, नागरिकहरूलाई सहजताका लागि, स्वास्थ्य प्रदान गर्नका लागि भनेर त ल्याइयो, तर यहाँका कर्मचारीहरूले एक्सपायर भएको औषधि जुन विषभन्दा पनि खतरनाक हुन्छ त्यो औषधिहरू नागरिकलाई वितरण गर्नुभएको छ। यो एक्सपायर भएको औषधि यसरी सर्वसाधारणहरूलाई, बिरामीहरूलाई अथवा गर्भवती महिलाहरूलाई त्यसरी दिन मिल्छ त कर्मचारीहरूले?
यसो गरौँ। अनि औषधि एक्सपायर भइसकेपछि सर्वसाधारण मात्र नै कोही पनि मान्छेले हामीले सेवन गर्नु हुँदैन।
बुटवलको सडकमा वर्षौंदेखि चलिरहेको वैधको आवरणमा लुकेको यो गुण्डागर्दी शैलीको असुलीको जालो अब च्यातिएको छ। चरङ्गे स्वास्थ्य चौकी एउटा यस्तो अड्डा बनेको छ। चरङ्गे स्वास्थ्य चौकी उपचार केन्द्र होइन, मृत्युको पासो बनेको छ।
हरेकचोटि सिडिएस फेरिँदा, एसपीहरू फेरिँदा, डिएसपीहरू, इन्सपेक्टरहरू फेरिँदाखेरि यो भोग्ने समस्या मैले यही हो सधैँभरि।
राजमार्ग चौराहा, नयाँ बसपार्क, पुरानो बसपार्क, नेपालगञ्ज रोड, तिनाउ पुल नजिक ट्राफिक चोक र चिडियाखोला जस्ता स्थानहरूमा कुनै पनि आधिकारिक मिनी बस स्टेसनको संरचना नै नबनाई लामो समयदेखि रकम असुली गरिनु सरासर कानुनको उल्लङ्घन हो।
तर काम गर्ने कर्मचारी, हेल्प पोस्टमा रहेका कर्मचारीबाट त्रुटि भएको छ। यो कुनै पनि हालतले यो एक्सपायर भएको औषधि हामी यो वितरण गर्न पाइँदैन।
बुटवल बस पार्कमा सवारी साधन पार्किङ गरे बापत तिर्नुपर्ने नियमअनुसार तिर्नुपर्ने रकम बाहेक बस पार्कमा प्रवेश नगरी रकम उठाउन लगाउने भन्ने सूचना प्राप्त हुन आएकोले।
सम्झौता पत्रको पाना पल्टाएर हेर्ने हो भने बुँदा नम्बर 11 ले सार्वजनिक यात्रु सेवामा चल्ने सम्पूर्ण सवारी साधनहरू जस्तै जीप, मिनीबस, माइक्रोबस र बसहरू अनिवार्य रूपमा लुम्बिनी बस टर्मिनलबाटै सञ्चालन हुनुपर्ने स्पष्ट व्यवस्था गरेको छ। अर्को व्यवस्था नहुन्जेलसम्म बुटवल उपमहानगरपालिकाले तोकेको स्थानबाट मिनी बस स्टेसन व्यवस्थापन गरेको खण्डमा तोकिएको शुल्क लिन पाइनेछ भनेको छ। तर महानगरपालिकाले तोकेको स्थानबाट मिनी बस स्टेसन व्यवस्थापन भने गरेको छैन।
तपाईँको यस्ता गल्ती गरेर चाहिँ गर्नको लागि यहाँ कर्मचारी राखेको होइन, यो हेर्न पर्छ।
तर उहाँले भने जस्तै कार्यान्वयन हुन्छ कि हुन्न त्यो चाहिँ हेर्न बाँकी नै छ। दर्शकवृन्द नमस्कार, कालचक्रमा स्वागत छ। म दिनेश पाण्डे। बुटवलका सडक अब कुनै ठेकदारको अवैध असुलीको अखडा होइनन्, बरु कानुनको शासन चल्ने सार्वजनिक मार्ग हुन्। भूपेन ट्रेड एन्ड सप्लायर्सले बुटवल उपमहानगरपालिकासँग बसपार्कको सम्झौतालाई ढाल बनाएर सडकका चोकचोकमा गरिरहेको वैधानिक लुटको जालो मन्त्रालयको हस्तक्षेप सहितको समन्वयनमा इलाका प्रहरी कार्यालय बुटवलको कडा एक्सनले चिथोरी दिएको छ। बाँकी विस्तृतमा हेर्नुहोस् यो विशेष रिपोर्ट। बुटवलको सडकमा वर्षौंदेखि चलिरहेको वैधको आवरणमा लुकेको यो गुण्डागर्दी शैलीको असुलीको जालो अब च्यातिएको छ। यसको पर्दाफास हुनुको पछाडि कुनै संयोग होइन, बरु आम सर्वसाधारणको वर्षौंको पीडा र आक्रोशको प्रतिफल हो। सम्झौता पत्रको पाना पल्टाएर हेर्ने हो भने बुँदा नम्बर 11 ले सार्वजनिक यात्रु सेवामा चल्ने सम्पूर्ण सवारी साधनहरू जस्तै जीप, मिनीबस, माइक्रोबस र बसहरू अनिवार्य रूपमा लुम्बिनी बस टर्मिनलबाटै सञ्चालन हुनुपर्ने स्पष्ट व्यवस्था गरेको छ। अर्को व्यवस्था नहुन्जेलसम्म बुटवल उपमहानगरपालिकाले तोकेको स्थानबाट मिनी बस स्टेसन व्यवस्थापन गरेको खण्डमा तोकिएको शुल्क लिन पाइनेछ भनेको छ। तर महानगरपालिकाले तोकेको स्थानबाट मिनी बस स्टेसन व्यवस्थापन भने गरेको छैन। तर सम्झौताको यो मर्मलाई लत्याउँदै सडकका चोकचोकमा उभिएर भूपेन ट्रेड एन्ड सप्लायर्सका ठेकदारहरूले गरिरहेको लुटमा बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डे र उपमेयर सावित्रा देवी अर्यालको मौनताले धेरै ठूला प्रश्नहरू उब्जाएको छ। आज पत्रकार सम्मेलन गरेर आफूलाई पीडित भन्दै दुखेसो पोख्ने भूपेन ट्रेड एन्ड सप्लायर्सका प्रोपराइटर भूपेन्द्र बहादुर थापा छेत्री उर्फ हरिले आफ्नो गल्ती ढाकछोप गर्दै मेयर खेलराज पाण्डेलाई समेत तानेका छन्। उनले मेयरले आफूलाई मेरो काम सिग्नेचर गर्ने र तोक लगाउने मात्र हो, यस्ता विषयमा मलाई थाहा हुँदैन भन्दै गैर जिम्मेवारपूर्ण जवाफ दिएको सार्वजनिक रूपमा आरोप लगाएका छन्।
त्यही त भने नि हो, त्यही मेयर साहबलाई गएर सम्झौता गरेर देखाए, यस्तो यस्तो त हरेक कति आउँछ कति आउँछ, म त तोक लगाइदिनु मात्रै काम हो भन्छ भन्ने उसको अधिकार त्यो हो, अधिकार त्यो हो। ल भन्नुहोस् त, उसले भन्छ अब कति पढेर सक्छु यार मैले, यार सिग्नेचर गर्दै म छोडिदिएँ। अनि त्यो उत्तर पाउँदा तपाईँले त्यसलाई चाहिँ नि आधिकारिक मान्नुहुन्छ त?
होइन, स्थानीय सरकारै हो त, सरकार।
अब भन्नु न, उसले त्यस्तो खाले उत्तर दिँदाखेरि त्यो जवाबदाही त भयो कि भएन?
तपाईँले फेरि त्यो बस पार्कभित्र गाडी जाने व्यवस्था गरिदिनु पर्यो मेयर साहब भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
किन नभन्ने हो र?
के भन्नुहुन्छ तपाईँ?
कतिचोटि भने अब खै त्यो सचिवजीलाई सोधा भन्छ, सचिवजीले मेयरजीलाई सोधा भन्छ, मलाई त यसरी नै हल्लाइदिने हो।
अब जस्तै अर्को कुरा तपाईँ यहाँ सुन्नु न, जस्तै बस पार्कमा जस्तै यहाँ अब पश्चिम
लगभग दोहोरो अर्थ लाउने किसिमको चाहिँ नि सम्झौताहरू चाहिँ गरिदिएको कारणले चाहिँ नगरपालिकालाई पीडित छु।
सम्झौता
उहाँहरूले चाहिँ जस्तै तपाईँलाई मैले इक्जाम्पलको लागि दिन्छु, अब मेयर साहबको कुरा काटे जस्तो पनि हुन्छ, अब त्यो कुरा काट्ने कुरा त होइन यो, अब यथार्थ कुरामा चाहिँ के हो भने अस्ति चाहिँ भेट्न गएको थिएँ, अनि मैले भने दाजु मेयर साहब अब नयाँ ठेक्का खुल्यो होइन, अब यो बस टर्मिनलको चाहिँ ठेक्काहरू चाहिँ अब 4 करोड 10 लाखमा गइसकेको छ, अब यसलाई के गर्ने हो? यो जुन बाहिरको स्थान छ, अब यो पालि त एकदमै खुलेर होइन, तपाईँले सम्झौता गर्दा खुलेर चाहिँ बाहिरको के गर्नुपर्ने हो, यी सब चाहिँ लिन पाउने हो नपाउने ती अधिकार सबै तोकेर होइन, बाहिरको लिन नपाउने त्यो चाहिँ छुट्टै ठेक्का खोलिदिन्छौँ हामीले भन्छ कि। जब कि ठेक्का खोलिसकेको छ,
अर्को छुट्टै हुने हो,
होइन यहाँ चाहिँ ठेक्का खोलिदिइसक्यो, हामीले पारि पनि सक्यौँ होइन, फेरि खोलिदिने अरे अब है। अब त्यस्ता खाले चाहिँ नि अब त्यस्तो खाले चाहिँ नि अब गैर जिम्मेवारी उत्तरहरू दिनुहुन्छ होइन।
बाहिर उठाउनु छुट्टै
अब अस्ति सचिवज्यूलाई पनि भेटेँ, सचिवज्यूले भने अलिकति रेस्पोन्स त दिने टाइपको कुरा गर्नुभयो होइन। अब योपालि चाहिँ नि अब कसरी हुन्छ यो विषयमा चाहिँ हामी सिडिओ साहबहरूलाई भनेर अब बसलाई अब भित्रै चाहिँ हाल्ने व्यवस्था चाहिँ हामीले चाहिँ एउटा पत्र काट्छौँ, अब त्यसरी व्यवस्था मिलाउँछौँ भन्नुहुन्छ। त्यो चाहिँ एकदम असम्भव जस्तै छ कि त्योले भित्र बस अट्दैन, त्यहाँ हाल्न हुँदैन भनेर उहाँहरूले चाहिँ ठाडो किसिमले चाहिँ नगरपालिकालाई र पुलिस प्रशासनलाई प्रेसर गर्नुहुन्छ एउटा कुरा। त्यसमा उहाँको स्वार्थ के छ भने बाहिर गाडी त्यहाँबाट आउने बित्तिकै स्थानीय पेसेन्जरहरू लैदिन्छ, लैदिसकेपछि उहाँको व्यवसायलाई अप्ठ्यारो पर्छ। पश्चिमाञ्चलको त्यहाँ चाहिँ स्वार्थमाथि निस्वार्थमाथि स्वार्थ लुकेको छ हो। अब नगरपालिका आयो, नगरपालिकाबाट म पीडित किन छु भने नगरपालिकाले लिखितम रूपमा सम्झौता गरेर मलाई चाहिँ बाहिरको यो स्थानबाट चाहिँ उठाउन पाउनेछ भन्दा पनि पाउने स्थान तोकेको खण्डमा गर्न सकिनेछ भनेर घुमाउरो पाराले होइन, त्यहाँ अधिकार दिए जस्तो पनि अधिकार नदिए जस्तो गरेर पनि होइन, दोहोरो अर्थ लाग्ने किसिमले चाहिँ मलाई चाहिँ सम्झौता गरिएको छ।
दोहोरो अर्थ लाग्ने।
लगभग प्रत्येक डिएसपीहरू चेन्ज हुँदा, प्रशासनका मान्छेहरू चेन्ज हुँदाखेरि मलाई निद्रा लाग्दैन। अब चेन्ज भयो फेरि अब एक दुईजना समातेर लैहाल्छ भन्ने कुरा मैले त्यो पहिले बुझिरहेको हुन्छु कि।
अनि फेरि अहिले तपाईँ
अब अदालतै जाने अलिक समय भयो म जान्थेँ होइन, म डिएसपीलाई पनि म केस गर्थेँ अहिले, योपालि म डिएसपीलाई पनि केस गर्थेँ कि, किनकि उहाँले कसलाई मान्ने हो कि कुनकोलाई मान्ने हो भन्ने कुरा त हुनु पऱ्यो नि त।
अनि यो
अब यहाँ चाहिँ मैले अहिले पढेर सुनाएँ त मैले होइन, अब यो हिसाबले त हामीलाई दिएछ त अधिकार बस्नलाई। प्रहरीले, मलाई पनि थाहा छैन यो विषयमा प्रहरीले किन धरपकड गर्नुभयो उहाँहरूले भन्ने कुरा होइन। उहाँहरूले चाहिँ के मात्रै भन्नुहुन्छ भने बाहिर बसेर किन उठाइस्, त्यही भएर चाहिँ धरपकड गरेको भन्ने उहाँको सिधै उत्तर छ है। तर उहाँहरूसँग पहिला पनि यही विषय लिएर चाहिँ हामी सिडिओ कहाँ गयौँ। त्यो बेलामा सिडिओ यहाँ राठौरजी हुँदाखेरि को हुनुहुन्थ्यो सिडिओ त्यो बेलामा? के राठौर हुनुहुन्थ्यो नि एसपी रञ्जित सिंह राठौर हुँदाखेरि जुन सिडिओ हुनुहुन्थ्यो
रञ्जित भरत
अर्याल हो कि पोखरेल हो कि अर्याल के हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर म बकैदा यही विषय लिएर म चाहिँ उहाँहरूसँग बसेर बैठक बसेको छु।
गणेश होइन
यहाँको साई सिडिओसँग, साई सिडिओ म अनि एसपी साहब भएर चाहिँ हामी चाहिँ उहाँ चाहिँ बैठक बस्यो। ए डिएसपी साहब पनि हुनुहुन्थ्यो पहिलाको, बसेर चाहिँ हामीले चाहिँ बैठक बसिसकेपछि के निकास निकाल्यौँ भने नगरपालिकाको प्रतिनिधिसहित हामीले के निकास निकाल्यौँ भने यो वर्ष चाहिँ नि अब यो यसरी तोकेको भएर चाहिँ नि ठिक छ बाहिर बसेर चाहिँ नि उठाउन दिने होइन, नगरलाई उठाएर बाहिरी चाहिँ नि लङ टुर गाडीलाई नउठाइदिनुहोस्, त्यति चाहिँ सहयोग गरिदिनु पऱ्यो। अरू चाहिँ नि अब अर्को वर्ष चाहिँ नि के के चेन्ज गर्ने गरौँला, यो वर्ष चाहिँ गर्नुहोस् भनेर त्यो बेलामा चाहिँ नि हाम्रो मौखिक सम्झौता भएर हामी निक्लेको हो।
अब म एकछिन फोन गर्छु है।
निक्लिसकेपछि अहिलेसम्म केही भएको थिएन के। फेरि अब मैले भने त अघि नै जुन दिन प्रशासन चेन्ज हुन्छ त्यो दिन फेरि स्पष्टीकरण मेरो सुरु हुन्छ, फेरि यही धरहरा रेगुलर हुन्छ कि। सम्झौतामा नगरपालिकाले बस पार्क सरसफाइ गर्ने चाहिँ ठेकदारलाई नै जिम्मा दिएको छ है।
त्यहाँ गएको नि बाहिर,
तर हामीले चाहिँ पहिलोचोटि चाहिँ के निवेदनहरू छोडेको थियौँ भने यो चाहिँ हाम्रो पाटो होइन, यो सरसफाइ गर्ने पाटो हाम्रो होइन, यो ठेक्काको विषयमा पर्दैन।
त्यहाँ भाइहरू आउँदैन हेर्नु
सरसफाइ गर्ने तपाईँहरूका अरू पनि छन्, अरूले ठेक्का लिन्छन्, विभिन्न वडाहरूको लिइरहेको छ नि त होइन, वडा वडामा सरसफाइ तिनीहरूले गर्ने हो। यो चाहिँ अब हामीभन्दा यो धेरै नै फरक किसिमको भएर यो हाम्रो बिचमा नपारिदिनुहोस् भनेर पहिला चोटि शिवशिवजीको पालामा के अरे यही खेलाजीको पालामा सुरुचोटिको कार्यकालमा आउँदा चाहिँ नि उहाँले चाहिँ त्यो हटाउनु भयो।
होइन। सेकेन्डचोटि यहाँ फेरि हामीलाई नै गापिदिनु भयो, किनकि उहाँलाई चाहिँ आफूले गर्छु भनेर सरसफाइ गर्छु भनेर पुरा ध्वास लाउनु भयो पहिला। अब यो त दिनमा हजारौँजना हिँड्ने मान्छे ठाउँ हो, जति गरे पनि हुँदैन, जति गरे पनि हुँदैन के यो सरसफाइ त्यहाँ। त्यसको लागि पुरै व्यवस्थापन पहिले मिलाउनु पर्छ। जस्तै अब धुलो धुवा उड्छ त्यो मेरो जिम्मा हो, ल भन्नुहोस् त, त्यहाँ पिजै छैन। अब लर चाहिँ कहिले टोइलेट फोडिरहेको छ, कहिले जताततै लथालिङ्ग पारेको छ नगरपालिकाले आएर त्यहाँ, अनि त्यो मेरो जिम्मा भयो। अब मैले संरचना छुन पनि पाउँदैन कि, त्यहाँ निर्माण गर्न पनि पाउँदैन, मैले चाहिँ त्यो भत्काएको सरकार केही लिएर चाहिँ उता उठ्ला भन्न पनि पाउँदैन, मलाई अधिकारै छैन। त्यहाँ सबैभन्दा फोहोरको व्यवस्थापनको लागि मैले दुई तिनवटा निवेदन दिइसकेको छु, कार्यान्वयन नभएकोमा त्यो नगरपालिकाबाट। त्यो के हो भने इन्ट्रान्समा तिनवटा मात्रै इन्ट्रान्स छ त्यहाँ होइन, इन्ट्रान्स र निस्किने निकास तिनवटा मात्रै छ। तिन ठाउँमा मैले चाहिँ त्यो अब के भन्छ त्यो उनीलाई पाइपहरू के गाईगोरु नजानको लागि होइन, त्यो किसिमको भित्र राखिदिने बित्तिकै नगरपालिकाको 70% सरसफाइ त्यसै हुन्छ। सबैभन्दा गाईगोरु भित्र छिर्दैन भने, किनभने उनीहरूले टोइलेट गर्दैन एउटा कुरा। अर्को कुरा हामीले चाहिँ जुन उठाएर चाहिँ राखेको डम्पिङ गरेर राखेको चाहिँ ऊ ड्रमहरू हुन्छ, अनि ड्रममा चाहिँ लर मुख चोपेर पुरा लथालिङ्ग पुरा फिजारिदिने गाईबस्तुले रातिमा होइन, त्यस्तो अवस्थाहरू छ। अनि पिच कहीँ छैन, पिच कहीँ नभएको भएर धुलो धुवा देखिने हो, त्यो धुलो भएपछि अलिकति फोहोर देखिने नै भयो। बस टर्मिनल सञ्चालनको लागि हामीलाई बाहिर गाडीहरूलाई उठाउन पाउने अधिकार छ छैन भन्ने कुराहरू यहाँ धेरै जस्ता साथीहरू अन्यलमा हुनुहुन्छ कि। यो कुरालाई स्पष्ट के पार्न चाहन्छु भने म हामीले लुम्बिनी बस टर्मिनल सञ्चालनको लागि बाहिरबाट उठाउनु पर्ने भन्ने होइन, तर बाध्यता के गराइएको छ भने यो सम्झौतामा सम्पूर्ण गाडीहरू बस पार्कबाटै सञ्चालन गर्नुपर्नेछ र यदि बाहिर कुनै पनि गाडीहरू चल्छ भने त्यो गाडीलाई भित्र लिएर आएर चाहिँ चलाउने व्यवस्था चाहिँ सञ्चालकले गर्नुपर्ने छ भनेर नियम लाग्दिएको छ। अनि हामीले त्यो गाडीहरूलाई भित्र लिएर आउने प्रयासको लागि नगरपालिकालाई भन्यौँ, सिडिओलाई भन्यौँ, पुलिस प्रशासनलाई भन्यौँ, ट्राफिक भन्यौँ, अब उहाँहरूले चाहिँ भित्र हालिदिनुहुन्न। म एक्लैले सक्नलाई गर्न बाध्य हुने। अब मैले गर्छु भन्दा पनि मलाई चाहिँ अब मेन्टली टचअपहरू आउने, अब गर्न नदिने, अब बस समितिहरूले पनि यसमा चाहिँ भित्र सबै गाडी हालिहाल्यो भने चाहिँ स्थान नतोकेको या चाहिँ भित्र अलि सबै गाडी चाहिँ अटाउने नअटाउने किसिमको चाहिँ अब त्यहाँको चाहिँ जग्गाहरू छ, त्यही भएर चाहिँ भोलि जाम हुने यस्तो चाहिँ कारणले गर्दा चाहिँ भित्र हाल्न चाहिँ गाह्रो हुन्छ भन्छ। अनि गाह्रो भइसकेपछि अनि बाहिर हामीले उठाउन पनि बाध्यता भयो। अब कसरी हजुरलाई भने ठेक्का चाहिँ यहीँको स्थानीय गाडीहरूलाई लिनु भनेर यहीँको नगर बसहरूलाई भनेर तोकिएको छ होइन, यहीँ टर्मिनलबाट छुट्ने, चाहे लामो दूरी होस् चाहे छोटो दूरी होस्। अब गोलपार्कलाई हजुरलाई इक्जाम्पल लगाइदिन्छु, गोलपार्कबाट सिधै सालझन्डी जान्छ। अब गोलपार्कबाट सिधै सालझन्डी चल्ने जुन नगर बस छ त्यो बस टर्मिनलभित्र नछिरिकन डाइरेक्ट उताबाट जान्छ भने अब हामी कहाँ बसेर उठाउने? ठेक्का त्यसैको खुलिएको छ, नगरपालिकाले त्यसैको पैसा असुलेको छ। राजमा चौराबाट भैरवा जान्छ, बरघाट जान्छ, टर्मिनलभित्र त्यो गाडी छिर्दैन। नछिरिसकेपछि अब त्यो गाडीलाई पैसा हामीले रकम उठाउन कहाँ बस्ने त भन्दा चौडै बस्नुपर्ने भयो। गोलपार्कबाट सालझन्डी छुट्नेहरूलाई हामी चाहिँ गोलपार्कै बस्नुपर्ने भयो, होइन भने त्यहाँ निक्लिने ठाउँमा गएर बस्नुपर्ने भयो। यस्तो अवस्थाले गर्दा चाहिँ हामीलाई यति अन्यल पारिदिएको छ। पैसा चाहिँ असुल्ने होइन, 3 करोड 60 लाख रुपियाँ असुल्ने, यो काम गर भनेर पनि दिने। अब तपाईँहरूलाई मैले यही 11 नम्बर बुदाको चाहिँ एउटा चाहिँ यही सम्झौता, यो सम्झौता पत्र हो नगरपालिकासँग भएको। यसको 11 नम्बर बुदामा के लेखिएको छ भने सार्वजनिक यात्रुहरूमा चल्ने सम्पूर्ण सवारी साधनहरू, जीप, मिनी बस, बस, माइक्रो बसहरू है, अनि बस, सबै बसहरू लुम्बिनी बस टर्मिनलबाटै सञ्चालन गर्ने व्यवस्था मिलाउनु पर्नेछ। अर्को व्यवस्था नहुन्जेलसम्म बुटवल उपमहानगरपालिकाले तोकेको स्थानबाट मिनी बस स्टेसन व्यवस्थापन गरेको खण्डमा तोकिएको शुल्क लिन पाइनेछ भनेको छ। यो बस टर्मिनल बाहेकका है, यो टर्मिनलबाट छिर्ने त भइहाल्यो। अब बस टर्मिनल बाहेकका चाहिँ नि के ल्याएको छ, कुनै मिनी बस स्टेसनको व्यवस्थापन गरेको खण्डमा त्यहाँदेखि शुल्क उठाउन पाउने भनेको छ। त्यो भने के हो त भन्दाखेरि गोलपार्कबाट छुट्ने, राजमा चौराबाट छुट्ने, पाल्पाको त्यो कस्तुरी होटलतिरबाट छुट्ने, हस्पिटल लाइनबाट छुट्ने, यिनीहरूलाई चाहिँ स्टेसन भन्छ, जहाँबाट टर्मिनलभित्र नछिरिकन बाहिरबाट जाने। ले भनेर नगरपालिकाले आफूले तोकेर दिएको छ। अनि बाहिर बसेर चाहिँ दादागिरीको भरमा ठेदाले ठेक्का उठायो भनेर पत्रिकामा आउँछ। अनि नगरपालिकालाई सोद्धा नगरपालिका होइन बाहिरबाट नउठा भनिदिएको छ भन्छ। पुलिस प्रशासनलाई यही इस्युले चाहिँ हामीलाई पेल्छ। हामी यति मर्कामा परेका छौँ। केही दिन अगाडि बुटवलका डिएसपी साहबले हाम्रा 3 जना युवाहरूलाई समातेर लानुभएको थियो। अनि हामीले किन लानुभयो भनेर अब यो सोध्ने क्रममा बस टर्मिनलबाट बाहिरबाट पैसाहरू चाहिँ सङ्कलन गरेको भन्ने कुराहरू आयो होइन। यो विषयमा म तपाईँहरूलाई स्पष्ट के पार्न चाहन्छु भने हरेकचोटि सिडिएस फेरिँदा, एसपीहरू फेरिँदा, डिएसपीहरू, इन्सपेक्टरहरू फेरिँदाखेरि यो भोग्ने समस्या मैले यही हो सधैँभरि। अब 6-6 महिना 9-9 महिनामा चाहिँ अब प्रशासनका व्यक्तिहरू फेरिने र सबैलाई स्पष्टीकरण दिँदा दिँदा म चाहिँ हैरान भइसकेको छु कि होइन। म चाहिँ सबैबाट पीडित छु अहिले, बस समितिबाट पनि पीडित छु, नगरपालिकाबाट पनि पीडित छु र पुलिस प्रशासन तिनटैबाट पनि म पीडित छु।
यो बयानले के प्रश्न पार्छ भने उपमहानगरपालिकाको नेतृत्वले आफ्नो प्रशासनिक दायित्व बिर्सिएर ठेकदारको काखमा बसेर काम गरिरहेको छ वा मेयरको यो अभिव्यक्ति केवल जिम्मेवारीबाट पन्छिने बहानाबाजी मात्र हो। राजमार्ग चौराहा, नयाँ बसपार्क, पुरानो बसपार्क, नेपालगञ्ज रोड, तिनाउ पुल नजिक ट्राफिक चोक र चिडियाखोला जस्ता स्थानहरूमा कुनै पनि आधिकारिक मिनी बस स्टेसनको संरचना नै नबनाई लामो समयदेखि रकम असुली गरिनु सरासर कानुनको उल्लङ्घन हो। मन्त्रालयको प्रत्यक्ष समन्वयनमा इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी निशान्त श्रीवास्तवको नेतृत्वमा सडकमा गरिएको स्वीप अपरेसनले गर्दा नै आज यी ठेकदारहरूको सातो गएको हो। प्रहरीले पटक पटक माइकिङ गर्दै बाटोमा बसेर असुली गर्न नपाउने र ती स्थानहरू मिनी बस स्टेसन नभई सार्वजनिक राजमार्ग मात्र हुन् भनी चेतावनी दिँदा पनि अटेर गर्ने ठेकदारहरूका मान्छेहरूमध्ये सुरुमा नयाँ बसपार्क, राजमार्ग चौराहा लगायतका स्थानहरूबाट 3 जनालाई पक्राउ गरिएको थियो।
गराउन चाहन्छु। जिल्ला रूपन्देही, बुटवल उपमहानगरपालिका वडा नम्बर 9 स्थित बुटवल बस पार्कमा सवारी साधन पार्किङ गरे बापत तिर्नुपर्ने नियम अनुसार तिर्नुपर्ने रकम बाहेक बस पार्कमा प्रवेश नगरी रकम उठाउन लगाउने भन्ने सूचना प्राप्त हुन आएकोले कोही कसैले बस पार्कमा प्रवेश नगरेका सवारी साधनको रकम उठाएको वा उठाउन लगाएको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही हुने बेहोरा सम्पूर्णमा सूचित गरिन्छ। धन्यवाद।
ती व्यक्तिहरूले अबदेखि हाइवे र बस पार्क बाहिरबाट पैसा नउठाउने शर्त कबुल गरेपछि प्रहरीले एक पटकका लागि माफी दिएर छाडेको थियो। तर ठेकदारहरूको गिरोहले त्यो शर्तको कुनै कदर गरेनन् र लगत्तै फेरि सडकमा असुली जारी राखेपछि इलाका प्रहरी कार्यालय बुटवलले नयाँ बस पार्क लगायतका मुख्य राजमार्गहरूमा 4वटा फरक फरक टोली बनाई इन्सपेक्टरहरूको नेतृत्वमा तथा स्वयं डीएसपी निशान्त श्रीवास्तव फिल्डमै खटिएर स्वीप अपरेसन चलाइएको थियो। त्यस अपरेसनका क्रममा यातायात समितिका नाममा यात्रु तान्ने, तानातान गर्ने 4 जना र लागु औषध तथा नसालु औषधि बोकेका 3 जना गरी जम्मा 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। ठेकदार भूपेन्द्र बहादुर थापा छेत्रीले आफ्नो पत्रकार सम्मेलनमा पहिले पहिलेका र अहिलेका सिडिओ र डीएसपी निशान्त श्रीवास्तव फेरिँदा आफूलाई निन्द्रा नलाग्ने गरी डर लाग्ने गरेको र प्रशासनिक प्रमुखहरूले आफूलाई पेल्ने गरेको भनी दिएको अभिव्यक्तिले उनको सडकको लुटको धन्दाको कति ठुलो प्रशासनिक संरक्षणको जालो थियो भन्ने कुराको पुष्टि गर्छ। उनले बस पार्कको फोहोर भएको, पानीको निकास नभएको र बस टर्मिनलमा गाडी नछिरेको जस्ता बहानाबाजी गरे तापनि सडकको मुख्य राजमार्गमा बसेर गरिरहेको अवैध असुलीको विषयमा भने शब्द खर्चिन सकेनन्। जनताले तिरेको करको रकम र यातायात व्यवसायीको पसिनालाई सडकको धुलोमा बसेर लुट्ने यो खेल अब अन्त्य हुनै पर्छ। यसमा उपमहानगरपालिकाका हाकिमहरूले ठेकदारको मुख ताक्ने होइन, बरु अब सार्वजनिक रूपमा जवाफ दिनुपर्छ कि कुन नैतिकता र कुन सम्झौताको आधारमा ती ठेकदारहरूलाई सडकमा दादागिरी देखाउने लाइसेन्स दिएको थियो। मन्त्री सुनिल लम्सालको दह्रो निर्देशन र इलाका प्रहरी कार्यालय बुटवलको एक्सनले बुटवलमा सुशासनको नयाँ आश जगाएको छ। अब यो व्यतिथि विरुद्धको कालचक्र केवल सडकमा खटिएका तल्लो तहका कारिन्दामा मात्र सीमित नरही यसको जालो बुन्ने संरक्षणकर्ताहरू र त्यसलाई मौन समर्थन गर्ने जनप्रतिनिधिहरूसम्म पुग्नुपर्छ। तब मात्र बुटवलले वास्तविक अर्थमा यो वैधानिक गुण्डागर्दी शैलीको असुलीबाट मुक्ति पाउनेछ।
कालचक्र।
सडकमा प्रहरीको माइकिङ र स्वीप अपरेसनले बुटवलवासीलाई राहत त दिएको छ, तर यो लुटको मुख्य योजनाकार को हो भन्ने प्रश्न अझै अनुत्तरित छ। अब ठेकदारको कोलाहाल र मेयरको लाचारीमा कालचक्रको बिगुलले यी व्यतिथिहरूलाई जरैदेखि नउखलेसम्म बुटवलले चैनको सास फेर्न पाउने छैन। अब कारबाहीको दायरामा तल्लो तहका कारिन्दा होइन, यो अवैध जालोको संरक्षकहरू नै हुनुपर्छ। अब लागौँ आजको अर्को विषयतर्फ। देवदह नगरपालिका वडा नम्बर 10 को चरङ्गे स्वास्थ्य चौकी अब उपचार केन्द्र रहेन, यो त गरिब जनताका लागि मृत्युको पासो बनेको छ। ज्यान बचाउन, स्वस्थ बच्चा जन्माउन भन्दै स्वास्थ्य संस्था पुगेकी एक 26 वर्षीय गर्भवती महिलालाई म्याद नागेको औषधि खुवाएर स्वास्थ्य चौकीले उपचारको नाममा अक्षम्य अपराध र नियोजित खेलवाड गरेको छ। बाँकी विस्तृतमा हेर्नुहोस् यो विशेष रिपोर्ट। देवदह नगरपालिका वडा नम्बर 10 को चरङ्गे स्वास्थ्य चौकी एउटा यस्तो अड्डा बनेको छ। चरङ्गे स्वास्थ्य चौकी उपचार केन्द्र होइन, मृत्युको पासो बनेको छ, जहाँ उपचारको नाममा गर्भवती महिलालाई सिधै विष खुवाइन्छ।
26 वर्षीय गर्भवती मिना कार्कीले आफ्नो र गर्भको बच्चाको स्वास्थ्यका लागि खाएको क्याल्सियमको ट्याब्लेट म्याद नागेको अर्थात् एक्सपायर भेटिएको छ। मिनाका श्रीमान लक्ष्मण केसी भन्छन्, हामीले स्वास्थ्य चौकीमाथि भरोसा गर्यौं, उनीहरूले हाम्रो सन्तानको ज्यानमाथि खेलवाड गरे। यो कुनै सामान्य त्रुटि होइन, नियोजित अपराध हो। स्वास्थ्य सेवा केन्द्रका इन्चार्ज अरविन्द आचार्यको लापरवाही, स्वास्थ्य शाखा प्रमुख काशीराम बन्जाडेको मौनता र 10 नम्बर वडा अध्यक्ष एकबहादुर सुनार, नगरपालिकाका मेयर ध्रुवप्रसाद खरेलको गैर जिम्मेवारीपनको नतिजा हो यो। मेयर साहब, तपाईँको नगरभित्रका स्वास्थ्य चौकीमा जनताका छोराछोरीहरू यसरी असुरक्षित छन् भने तपाईँ के गर्दै हुनुहुन्छ? संविधानको धारा 35 ले ग्यारेन्टी गरेको स्वास्थ्यको हकलाई कुल्चिएर म्याद नागेको औषधि वितरण गर्ने अधिकार कसले दियो? यो अपराधमा संलग्न जो कोही होस् कानुनी कटघरामा उभिनै पर्छ। कालचक्रले प्रश्न गर्छ, मिना कार्की र उनको गर्भको बच्चालाई केही भए यसको जिम्मेवारी कसले लिने? यो अपराधको अन्तिम हिसाब किताब नभएसम्म कालचक्र चुप लाग्दैन। तत्काल कारबाही सुरु गरियोस्।
यहाँ केही समस्या भयो, एक्सपायरिङ डेट भएको औषधिहरू वितरण गरियो, खुवाइयो गर्भवती महिलालाई भन्ने कुरा गर्नुभयो र गुनासो गर्नुभयो र हामी आयौँ तपाईँसँग।
हजुर हजुर।
खास के भएको थियो त्यो विवरण खुलाइदिनुहोस् न, कसरी खानुभयो, कसरी लिएर जानुभएको थियो, समस्या के थियो?
म लक्ष्मण केसी, वडा नम्बर 10 को बासिन्दा। अनि यो आजदेखि एक महिना पहिला मेरो बुढी त्यो प्रेग्नेन्सी श्रीमान, त्यसपछि कस्तो भयो भन्दाखेरि अब यहाँ क्याल्सियमको दबाई खुवाउनु पर्ने, अब हामी त वडा नम्बर 10 को अहिले नयाँ खुलेको, हामीलाई सहज होला भनेर हामी यहाँ आइन्छ। यहाँ आउँदाखेरि यहाँको कर्मचारीहरूले डेट सेट नहेरिकन तपाईँको यस्तो तरिकाको 2024 जुनमा बनेको, 2026 मे, अहिले जुन, अब एक महिना जति यो सेवन भयो औषधि। यसले गर्दाखेरि यो मात्रै नभइकन अन्य एक्सपायरीहरू पनि भेटिएको छ क्या त्यहाँ।
कुन कुन औषधिहरू हो?
यो क्याल्सियमको अनि यो तपाईँको यहीँ हेर्न सक्नुहुन्छ कि यस्तो सेतै भएको कि यो दबाई, एक्सपायर दबाई 6वटा पातामा अब यो रहेको दुईवटा गोली मात्रै हो कि।
हजुर। अनि यो औषधिहरू चाहिँ तपाईँहरू यहाँ यो आधारभूत स्वास्थ्य केन्द्रमा आउँदै गर्दा जुन चरङ्गे यो 10 नम्बर वडाको यही स्वास्थ्य केन्द्रमा आउँदा यहाँको कर्मचारीहरूले हजुरलाई दिनुभयो,
हजुर, यहीँकोले हो, त्यहीँ हुनुहुन्छ, भित्र हुनुहुन्छ, यहीँकोले हो। अब यति खानु, दुईवटा दिनमा दुईवटा खाने भन्नुभएको थियो,
अनि त्यति बेला यो एक्सपायरी डेट छैन अथवा छ भन्ने केही हेर्नु भएन?
केही हेर्नु भएन यहाँ। त्यो हामीले त हेरेन किन भिड थियो त्यो बेलामा, अब हेर्ने कुरो हुन्न, हामी विश्वासले आउने हो नि त, अन्धविश्वास भएको भए त हामी त लामा झाँक्रीमा गइन्थ्यो नि त, एउटा विश्वासले यहाँ आउने हो नि त स्वास्थ्य चौकीमा।
हजुरहरूले पनि हेर्नु भएन?
त्यो कारणले गर्दा हामीले नि हेरेन। अनि त्यहाँ पनि अब लौनु यो लिएर जानु, अब यो भ्याइएपछि आउनु होला भन्ने कुरो भयो। त्यसपछि हामी लिएर गइयो। अनि हिजो आउँदाखेरि दबाई भ्याएर आउँदाखेरि तपाईँको नयाँ डेटको लुगाएर राखिएको रहेछ कि। यो नयाँ डेटको हेर्नु, 2027 एक्सपायरी छ यसको, 25मा बनेको डिसेम्बर 2027 नोभेम्बरमा यो एक्सपायरी छ। यो भनेको न्यू डेटको। अनि यो दबाई हामीलाई नदिएर यो पुरानो दबाई खुवाएर भोलि आना आमाको शिशुको केही भयो भने कसले जिम्मा लेख्छ यहाँ? स्वास्थ्य चौकीले लेख्छ, ओडाले लेख्छ यहाँको, कसले लेख्छ यहाँको? त्यो सम्बन्धमा यहाँ यो मात्रै नभइकन मेरो आफ्नो श्रीमतीलाई मात्रै नभइकन तपाईँको यहाँ कतिले लिएर गयो होला नि, कतिलाई के भयो होला।
यो विषयमा यहाँ कुराकानी गर्नुभयो, भन्नुभयो, जानकारी गराउनु भयो,
मैले सबैलाई जानकारी गराएँ, यहाँ वडामा पनि जानकारी गराएँ, नगरपालिकामा पनि जानकारी गराएर आज त्यो सिफारिस गरेँ यहाँ यो बारेमा। अनि अहिले म यहाँ आएको छु कि।
अनि यहाँको कर्मचारीहरूले चाहिँ के भन्नुभयो?
यहाँको कर्मचारीहरूले त अब तपाईँहरूले हेरेर लानुहुन्न, अब हाम्रो के दोष यताउति भन्ने कुरो भएको थियो। अब त्यो हुँदाखेरि अब हाम्रो त के दोष हुन्छ र सर, अब सिधै भन्नु त ल, अब हामी त अब विश्वासले आउने हो, ट्याप्प दबाई टिप्ने हो, जाने हो
उहाँहरूले तपाईँहरूले आफै हेर्नुपर्ने थियो, तपाईँहरूले किन हेर्नु भएन भन्ने कुरा गर्नुभयो यहाँ।
भएन। त्यही कुरा गर्दाखेरि अलि नराम्रो लागेको हो। त्यसो भए त यहाँ स्वास्थ्य चौकी चाहिँ राख्न नपर्ने हो नि त, हामीलाई त उहीँ ठिक थियो त, हामीलाई खैरेनी।
अनि वडा नगरपालिकाहरूमा जानकारी गराउँदा के भन्नुभयो, के जानकारी लिएर जानुभएको थियो तपाईँले?
मैले त यही अब एक्सपायरी यस्तो यस्तो भयो, अब यो सम्बन्धमा के गर्ने होला भन्दाखेरि ल हुन्छ म गर्छु, म फोन गर्छु अनि हुन्छ सबै थोक भन्ने कुरा गर्नुभएको थियो। अब सबै थोक हुन्छ फोनको भरमा त भएन नि त, भोलि आएर आमालाई केही भयो, शिशुलाई केही भयो भने कसले जिम्मा लिन्छ यहाँ? त्यो त हेर्न पऱ्यो नि त यहाँ।
अनि पुरा एक महिना चाहिँ यो एक्सपायरी डेट भएको औषधि खाइयो।
एक महिना कन्टिन्युज हो।
दर्शकवृन्द, यति बेला हामी यो चरङ्गे आधारभूत स्वास्थ्य केन्द्रमा उपस्थित भएका छौँ, जुन देवदह नगरपालिकाको वडा नम्बर 10 मा पर्छ र यहाँका स्थानीयहरूले गुनासो गरिसकेपछि म्याद गुज्रेको औषधि सुत्केरीलाई होइन, जो गर्भवती महिला हुनुहुन्छ उहाँलाई विगत एक महिनादेखि म्याद गुज्रेको औषधिहरू खुवाइयो र अन्य सुत्केरीहरूलाई पनि त्यही औषधि दियो भन्ने गुनासो प्राप्त गरिसकेपछि हामी यति बेला खास वास्तविकता के रहेछ त भनेर बुझ्नको लागि यहाँ आएका छौँ। हामी बुझ्छौँ, यहाँका प्रमुखसँग लिन्छौँ र योभन्दा माथि वडा कार्यालय अथवा नगरपालिका सम्बन्धित निकायसम्म हामी पुग्ने नै छौँ। हेर्दै गर्नुहोस्। यति बेला हामी यहाँको इन्चार्जसँग हाम्रा जनताको पक्षबाट र हामीलाई जुन गुनासो गर्नुभएको छ पीडितहरूले, त्यही अनुसार के हो त वास्तविकता भनेर उहाँलाई सोध्न आएका छौँ। सर नमस्कार।
नमस्कार हजुर।
सर स्वागत छ कालचक्रमा।
हस्, thank you.
सरको शुभ नाम?
मेरो अरविन्द आचार्य हो।
अनि सर, यो स्वास्थ्य केन्द्रमा म्याद गुज्रिएका, एक्सपायरिङ भएका, डेट एक्सपायर भएका औषधिहरू जुन नागरिकहरूलाई, बिरामीहरूलाई दिनुहुन्छ नि, तपाईँहरूले यहाँबाट दिनुहुन्छ नि, यो लापरवाही हो कि अपराध हो सर?
अब यहाँबाट एक्सपायरी औषधि वितरण गर्ने त्यस्तो थलो त होइन यो। यो नेपाल सरकारले
त्यही त थलो होइन, तर गरियो, त्यही भएरै म सोध्दैछु।
अब किनभने कोही बेनिफिट लिने उद्देश्यले गर्ने त प्राइभेट हिसाबले त्यो गर्थ्यो होला, तर यो बेनिफिट लिने उद्देश्य पनि होइन। यहाँ त नियमित सप्लाई भएका औषधि आउँछन्, ती सप्लाई भएका औषधिलाई हामीले पनि सप्लाई गर्ने बाहेक अरू त हाम्रो केही त्यस्तो नियत हुँदैन यसमा।
नियत त हुँदैन, नियत हुँदैन नै भन्नुभयो, तर एक्सपायरी डेट भएको, एक्सपायर भएको औषधि त बिरामीहरूले एक महिनादेखि सेवन गरे नि सर।
अब यो यहाँ कम्प्लेन पनि आयो, हामीले पनि हेऱ्यौँ, मैले पनि हेरेँ। हिजो मात्रै एउटा विषयवस्तु आयो, निज मिना कार्कीले चाहिँ युज गरेको विषयवस्तु आयो। उहाँले चाहिँ मे महिनामै लैजानु भएको रहेछ त्यो औषधि। मे महिनामा लगेको तर अन्तिम आवरमा लिएर गएको, त्यो चाहिँ देखियो। अब मे महिनामै लगेको, अब यो दुईवटा कुरा विषयवस्तु हुन्छ। एउटा त वितरण नगर्नुपर्ने वितरण, मे महिनाकै औषधि मे महिनामै प्रयोग गर्ने खालको टाइम इन्टरभल ख्याल गरेर वितरण गर्नु पर्थ्यो। अब मे महिनाको अन्तिम आवरमा वितरण गर्दा त्यो यहाँनिरबाट मिस्टेक भएको छ। तर मे महिनामा लैसकेको औषधिलाई विभिन्न अब यत्रो जानकार हुँदो रहेछ हाम्रो मिनाजीको श्रीमानहरू पनि यति यो सबै खालको चाहिँ एउटा बुझाइ जानेको बुझेको मान्छे हुनुहुँदो रहेछ। त्यसलाई पनि एउटा ल एक पाता चाहिँ त्यो मिस्टेक बस प्रयोग भयो भने सेकेन्ड पाता प्रयोग गर्दा लगभग कति 3वटा पाता लिएर गएको जस्तो बिहान साँझ खानुहुन्छ
6वटा पाता हो। नै एकै यहीँ बिहान खाना खाएपछि दुई गोली एकैचोटि खाने भन्नुभएको थियो।
नै, त्यो चाहिँ बिहान एउटा साँझ एउटा खाने गोली हो त्यो।
अब अहिले त्यो भन्नुभयो तपाईँले, भित्र सिस्टरले दुईवटा एकैचोटि खानु भनेको,
ठिक छ, यता यता लाग्नु उहाँलाई।
क्याल्सियमलाई त्यसरी खाने, किन एकैचोटि खाँदाखेरि तपाईँको एसिडिटी बढ्ने त्यो खालको समस्या हुन्छ। अब त्यो खानु त्यो सेकेन्ड पाटोमा पनि त त्यसलाई पहिलो पाटो त दिनै नहुन्थ्यो एकमुष्ट त्यत्रो औषधि, दोस्रो पाटोमा त त्यो चाहिँ एकचोटि चेक गरेर हेरेर लामो औषधि चाहिँ कहिले पनि लिएर जाने होइन कुनै पनि संस्थाबाट चाहिँ बिरामीहरूले घरमा लगेर स्टक गर्ने होइन बिरामीहरूले।
यस्तो हुन्छ, यहाँ आउँदै गर्दा 3 महिनाको लागि औषधि, 1 महिनाको लागि भनेर स्वास्थ्य संस्थामा दिइसकेपछि त व्यक्तिहरूले त लिएर जान्छन् त, उहाँहरू त जानकार हुनुहुन्न नि त, त्यो त यहाँको कर्तव्य होला नि।
यहाँबाट वितरण गर्दाखेरि जस्तै आइरन र क्याल्सियमको हकमा एक महिनासम्म मात्रै वितरण गर्ने चलन हुन्छ, एक महिनासम्मलाई दिने चलन हुन्छ। तर एक महिना त्यो रङ हो, त्यो चाहिँ अब 3 महिनाको लागि भन्नुभयो उहाँले, त्यो टाइम इन्टरभल 6वटा पाता भनेपछि
अनि 3 महिनाको लागि किन दिनुभयो त फेरि?
6वटा पाता दिनुभएको कि
दिनमा 2टा खानुहुन्छ,
दिनमा दुईवटा, त्यो पनि एकैचोटि खानु भन्नुभएको।
त्यो एक महिनाकै लागि हुन्छ।
1 महिनाकै लागि हो भनेपछि त पुरै एक्सपायरी नै खानुभयो त्यसो भए त उहाँहरूले।
एक्सपायरी त हो
अब मे महिनाको त एक्सपायर खानु भएन, त्यो जुन महिनाको कति समयसम्म खानुभयो त्यो एक्सपायर खानुभयो भन्ने खालको बुझाइ भयो।
अहिले त आज त जुलाई हो सर।
जुन उहाँ होइन, उहाँले कतिपय त यसरी लिएर पनि आउनु भएको छ नि त होइन,
त्यो त अझै
2 गोली बाँकी छ भन्नुभएको छ उहाँले, अरू चाहिँ बाँकी गोली चाहिँ सबै खानुभयो।
उहाँको पाताको हिसाबले कतिवटा चाहिँ त्यहाँ उहाँले राख्नु भएको छ।
यो दुईवटा, यो 4वटा अनि अझ एउटा।
ठिक छ, अब त्यो कता खानुभयो, कति खानुभयो भन्नेतिरै नजाउँ। यो एक्सपायर भएको, डेट एक्सपायर भएको औषधि चाहिँ बिरामीलाई किन वितरण गरियो?
यस्तो छ, त्यो चाहिँ मे महिनाको जुन मे महिनामा त्यसलाई चाहिँ सब्सटिट्युट गर्नुपर्ने हो, सब्सटिट्युट नभएको र अन्तिम डेटमा भएको भएर 30 गते 30 तारिकमा उहाँले लिएर जानुभएको छ। त्यो चाहिँ एउटा विधिसम्मत रूपमा डिस्ट्रोय गर्नुपर्छ। त्यसको 31 तारिक कम्प्लिट गरिसकेपछि त्यसलाई टिप्पणी उठाएर यति औषधि एक्सपायर भयो भनेर चाहिँ त्यो माइनट उठाएर डिस्ट्रोय गर्नुपर्ने हुन्छ।
त्यो विधि भयो, प्रक्रिया भयो, त्यो तपाईँहरूले यहाँबाट गर्नुहुन्छ।
त्यो विधि प्रक्रियामा जानको लागि त्यो एउटा इन्टरभल कुरा हो। अब यहाँबाट चाहिँ त्यो चाहिँ के भयो भने सीमित औषधि वितरण गर्नुपर्ने, धेरै औषधि वितरण गरियो एउटा पाटो छ। अर्को कुरा सम्बन्धित व्यक्तिलाई यो औषधि वितरण गर्ने, किनभने यो भिडभाडको बेलामा आउँछन् होइन, यो सम्भवतः के थियो त्यतिखेर केही खोपसोप थियो जस्तो लाग्छ मलाई, त्यो भएर पनि होला त्यतिखेर चाहिँ।
अब सर भिडभाड छ, भिडभाडको बेला छ भन्दैमा एक्सपायरी डेट दिनु त भएन नि, मेरो प्रश्न त्यहाँनिर हो सर।
नै एक्सपायर त कुनै ठाउँमा वितरणै गर्न भएन, एक्सपायरको विषयवस्तु रहँदै रहँदैन।
अलिक त्यही त यहाँ गरियो, अब के हुन्छ, अब के हुन्छ त?
नै एक्सपायर औषधिले त्यसको इफेक्ट के हो भन्ने कुरा अब एउटा वितरण भइसक्यो, त्यो मिस्टेक भइसकेको कुरा हो। एक्सपायर औषधिले त्यसको इफेक्ट कति हुन्छ भन्ने खालको चाहिँ हामीले अब बुझ्न जरुरी छ।
त्यही भएर मैले सुरुमै भने यो लापरवाही हो कि अपराध हो भनेर मैले सुरुमै तपाईँलाई प्रश्नै त्यही गरेँ, लापरवाही हो यो।
त्यो लापरवाही हो, त्यसलाई लापरवाही मान्न मिल्छ।
अब यस पछाडि के हुन्छ? यो एक्सपायरी डेट औषधि बिरामीलाई दिने कर्मचारीहरूलाई केही हुन्छ?
अब यो हामीलाई अनुसन्धानको घेरामा नगरपालिकाले होइन विभिन्न पत्रचार गरिसकेका छ। अब उहाँहरूले चाहिँ भोलि त्यहाँ बोलाउनु भएको पनि छ। त्यो विषयवस्तुमा उहाँहरूले के एक्सन लिनुहुन्छ त्यो अनुसार हामीले यस्तो भयो भनेर जानकारी गराउने हो, उहाँहरूबाटै हुन्छ त्यो।
हस्, धन्यवाद सर। उहाँसँग केही प्रारम्भिक जानकारी चाहिँ लियौँ हामीले, उहाँले स्वीकार चाहिँ गर्नुभयो कि गल्ती चाहिँ भएको, एक्सपायर भएको, एक्सपायर सकिसकेको औषधि चाहिँ दिएको भन्ने कुरा स्वीकार गरिसक्नुभयो र अरू चाहिँ वडा नगरपालिकाले अब हामीलाई के गर्छ, अनुसन्धानको दायरामा ल्याउँदैछ भन्ने कुरा उहाँले आफै स्वीकार्नुभयो। अब योभन्दा धेरै विशेष यहाँ हामीले केही पनि जानकारी लिँदैनौँ, यो स्वास्थ्य संस्था हो, हामीले सम्बन्धित निकायमै गएर सोध्नेछौँ यो विषय के हुन्छ, यो डेट एक्सपायर भएको औषधिहरू जनतालाई वितरण गर्ने कर्मचारीहरू संस्थालाई के कारबाही हुन्छ, कारबाहीको केही व्यवस्था त होला नि, संविधानमै उल्लेख गरिसकिएको विषय हो कि एक्सपायर गुज्रेको, म्याद गुज्रेको औषधि विष हो, त्यो दिन मिल्दैन। बाँकी हामी सम्बन्धित निकायसँग बुझ्नेछौँ यसबारेमा, हामी सँगै रहनुहोस्। अध्यक्षज्यू नमस्कार।
हजुर नमस्ते।
यो हजुरको वडामा जुन जनस्वास्थ्य कार्यालय छ, यही वडा कार्यालयको प्राङ्गणमै पनि छ। यहाँका कर्मचारीहरूले म्याद गुज्रेको औषधिहरू बेच्नुहुँदो रहेछ, यो लापरवाही हो कि यो अपराध हो वडा अध्यक्षज्यू?
यो तपाईँको चाहिँ हामीलाई हिजो हाम्रै वार्डवासी भल्लै वासी हाम्रो जनप्रतिनिधि अमर लामिछानेका भान्जा हुनुहुन्छ, सामाजिक सञ्जालमा पोस्ट भएको भन्ने कुरा मैले आज बिहान थाहा पाएँ। अनि भाइसँग नि मेरो कम्युनिकेसन भएको अवस्था रह्यो। हामीले यो वार्डमा यो सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन गर्दै गर्दा हामी यो दोस्रो कार्यकाल म वडा अध्यक्ष, मेरो पालामै यो वडाको आडामा नयाँ बिल्डिङ बनाइयो। यहाँका जनसमुदायलाई धेरै लाभ दिने स्वास्थ्य भनेको तपाईँको चाहिँ स्वास्थ्य बिना हाम्रो जीवन रहँदैन। स्वास्थ्य भनेको एकदम क्रिटिकल कुरा हो। त्यही भएर रोग लाग्नभन्दा अगाडि यो स्वास्थ्यबाट पहिचान हुने रोग, यसलाई चाहिँ निषेधित गर्ने रोग, यहाँबाट राज्यले यत्रो लगानी गरेर दबाई धेरै प्राकृतिक दबाईहरू जनसमुदायलाई फ्रीमा सेवा उपलब्ध गराएको छ। हामीले ल्याब सञ्चालन गरेका छौँ। यहाँ कति रोगहरू चाहिँ फ्रीमा हामीले चाहिँ ल्याबबाट ब्लड टेस्ट फ्रीमा गरेका छौँ। यो जनताको सेवाको लागि हामीले काम गरेको अवस्था हो।
एकदम त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ सर। हजुरकै कार्यकालमा यत्रो जनस्वास्थ्य कार्यालय यहाँ ल्याउनु भयो, यहाँका नागरिकहरूलाई सेवा सुविधा दिने भनेर ल्याउनु भयो, यो एकदम राम्रो कुरा हो, श्रवणीय कार्य हो, यसको लागि फेरि पनि धेरै धेरै धन्यवाद छ। तर यो ल्याइरहँदा सुरक्षाका लागि, नागरिकहरूलाई सहजताका लागि, स्वास्थ्य प्रदान गर्नका लागि भनेर त ल्याइयो, तर यहाँका कर्मचारीहरूले एक्सपायर भएको औषधि जुन विषभन्दा पनि खतरनाक हुन्छ त्यो औषधिहरू नागरिकलाई वितरण गर्नुभएको छ।
त्यही विषयमा म आउँदैछु। यो चाहिँ मलाई नि ठ्याक्क जानकारी अनुसारले यो सामाजिक सञ्जालमा आएपछि मैले पनि यो अनुसन्धान गरिरहेको छु। यो कर्मचारीबाट यो त्रुटि भएको छ। हामी जनप्रतिनिधिहरूले बजेट बनाइन्छौँ, योजना बनाइन्छौँ, नीति कार्यक्रम बनाइन्छौँ। यहाँका दबाईहरू खरिद गर्नलाई रकम वितरण हामी कोष राखेका छौँ, नगरपालिका विनियोजन गरेको छ, सङ्घीय सरकारबाट आएको छ। यो जनताको लागि हो। तर काम गर्ने कर्मचारी, हेल्थ पोस्टमा रहेका कर्मचारीबाट त्रुटि भएको छ। यो कुनै पनि हालतले यो एक्सपायर भएको औषधि हामी यो वितरण गर्न पाइँदैन।
अहिले मैले बुझ्दा चाहिँ मे 30मा यसको एक्सपायर डेट रहेछ। मे महिनाभित्रको मे महिनाको 30 गते भाइले लानुभएको रहेछ। यो तपाईँको चाहिँ लगभग 4 चक्की 5 चक्की खाँदाखेरि मे महिना कटिसकेको अवस्था रह्यो र एक्सपायरै भइसकेको अवस्था रह्यो। यसको लागि मैले छानबिन गरिरहेको छु। यसलाई अब यो कर्मचारी कुन प्रकारको गल्ती हो हामी हेरेर पालिकासँग सल्लाह गरेर यिनीहरूलाई कस्तो किसिमको हामीले नैसत दिन सकिन्छ, कारवाही गर्न सकिन्छ होइन। यो कुरा चाहिँ हामी मेयरसँग बसेर, प्रशासकीय अधिकृतसँग बसेर, हाम्रो नगरको स्वास्थ्य शाखाको प्रमुख हुनुहुन्छ काशीराम बन्जाडे, उहाँसँग चाहिँ सल्लाह गरेर यो गल्ती नदोहोरिने हिसाबले हामी लान्छौँ। यसमा चाहिँ यो तपाईँको यस्ता गल्ती गरेर चाहिँ गर्नको लागि यहाँ कर्मचारी राखेको होइन, यो हेर्न पर्छ। कति फार्मेसीहरूमा तपाईँको चाहिँ अस्पतालहरूमा अब हाम्रो यो स्वास्थ्य चौकीमा एक्सपायर भएको दबाईहरू नै हुन्छ, तर त्यसलाई चाहिँ तपाईँको रिप्लेस गर्ने पनि सिस्टम छ। त्यसलाई तपाईँको चाहिँ दबाई कम्पनीहरूले तपाईँको चाहिँ एक्सन पनि गर्छ, तर त्यो अलग व्यवस्थापन गरेर राख्नुपर्ने हो। यहाँको समुदायलाई वितरण गर्नको लागि एक्सपायर डेटको औषधि वितरण गर्नुपर्छ भनेर चाहिँ त्यो मान्यता हाम्रो होइन। यो कर्मचारी त्रुटि भएको छ, त्यो कुरा मैले नि त्यो रियलाइज गरेको छु। अब यसलाई कसरी अगाडि बढाउनु पर्छ हामी छलफलमा छौँ।
यो वडाका हजुरको मातहतमा हुने अन्य विषयहरूमा तपाईँहरूले अरू बेला पनि नियमन अथवा त्यहाँ अनुगमनहरू जाने गर्नुभयो भने यी समस्याहरू आउँदैन थियो होला। अनुगमन जानुहुन्छ कि जानुहुन्न बिचबिचमा?
होइन, हामीले त अब यो तपाईँको मेन भनेको प्रशासन, अब त्यहाँको इन्चार्ज हुनुहुन्छ होइन। त्यहाँ चाहिँ हाम्रो चाहिँ कर्मचारी लगभग 3टा हुनुहुन्छ, ल्याब टेक्निसियन हुनुहुन्छ, तपाईँको चाहिँ डेलिभरीवाला एउटा वरिष्ठ हुनुहुन्छ, अर्को कार्यालय सहयोगी हुनुहुन्छ होइन। अब यो त्यहाँ हेर्ने भनेको तपाईँको त्यहाँको कर्मचारीले, हामीले व्यवस्थापन गर्दैछौँ। बिचबिचमा हामीले चाहिँ ल है त्यहाँ आउने समस्या कुनै आउनुहुन्न, के को कमी छ, के को समस्या छ, के चाहियो भनेर हामी स्थानीय सरकारबाट लिएर हामी आफै स्थानीय सरकार, प्रदेश, सङ्घ, हामी आफ्नो हिसाबले दौडधुप गरेर यहाँको जनतालाई कति सेवा दिन सकिन्छ भनेर हामी दौडधुप गर्ने जनप्रतिनिधि। अनि यहाँ बसेर कर्मचारीले त्यो लापरवाही गर्न छुट छैन, त्यो उहाँहरूको कुरा हो। अब सबै दबाई वितरण, त्यहाँ गएर सेवा गरेर चेकअप सबै कुरा हामी जनप्रतिनिधिले गर्ने होइन, त्यो जवाबदेहिता चाहिँ उहाँहरू हुनुहुन्छ।
अब
त्यसको लागि हामी कसरी अगाडि बढाउने हामी बढाउँछौँ।
हजुरले भने जस्तै आवश्यक प्रक्रिया चाहिँ अगाडि बढाउनुहुन्छ।
हजुर हजुर हजुर, यसको लागि ल ल नमस्ते।
हस्, एकदम धेरै धेरै धन्यवाद। दर्शकबिन, यहाँ हामीले वडा अध्यक्षसँग केही प्रतिक्रिया लियौँ। उहाँले एकदमै सकारात्मक कुरा गर्नुभएको छ नागरिकका पक्षमा। अब यो के हो त वास्तविकता, यो बुझ्छौँ, यो कानुनी प्रक्रिया हामीले अगाडि बढाउँछौँ अथवा वास्तविकता के भएको, के गर्नुपर्ने हो, कारवाही गर्नुपर्ने हो कि त्यसलाई हामीले अगाडि बढाउँछौँ भन्नुभएको छ। उहाँले एकदमै जिम्मेवार तरिकाले आफ्ना अभिव्यक्तिहरू दिनुभयो। उहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। तर उहाँले भने जस्तै कार्यान्वयन हुन्छ कि हुन्न त्यो चाहिँ हेर्न बाँकी नै छ। हामी यहीँ नै छौँ, हामीले थाहा पाउँछौँ नै, फलोअप रिपोर्ट गर्छौँ नै। दर्शकबिन, यति बेला हामी देवदह नगरपालिकाको स्वास्थ्य शाखामा आएका छौँ र स्वास्थ्य शाखामा यहाँ जनस्वास्थ्य अधिकृत काशीनाथ बन्जाडे हुनुहुन्छ। त्यहाँ उठेका विषयहरू जुन तपाईँले अगाडि देख्न सक्नुहुन्छ, त्यहाँका कर्मचारीहरूले स्वीकारेका विषयहरू, वडा अध्यक्ष जनप्रतिनिधिज्यूले भनेका कुराहरू सबै समावेश छ। र यही सन्दर्भमा रहेर हामी उहाँसँग यो क्षेत्रको नगरपालिकाभित्रको स्वास्थ्य प्रमुख भएको कारणले हामीलाई लागेका विषयहरू सोध्नका लागि उहाँसँग आएका छौँ। सर नमस्कार।
नमस्कार हजुर,
सरलाई स्वागत छ कार्यक्रम कालचक्रमा।
हस् धन्यवाद दिनेशजी।
सर, अनि हजुरले जुन हाम्रो 10 नम्बर वडाको जुन जनस्वास्थ्य कार्यालय छ त्यहाँ भएको विषय तपाईँले थाहा पाउनुभयो कि मैले भनौँ त्यसको बारेमा?
होइन, त्यहाँ भएको कुरामा मैले थाहा पाएअनुसार होइन, त्यहाँको हाम्रो स्वास्थ्यकर्मीले औषधि बाँड्ने क्रममा क्याल्सियम चक्की गर्भवती महिला हुनुहुन्थ्यो त्यहाँ होइन, उहाँ गर्भवती महिला सुशीला मिना कार्की हो सर, मिना कार्की हुनुहुन्थ्यो, 26 वर्षको। उहाँ चाहिँ गएर पहिलो गर्भवती हुनुहुन्छ, उहाँ पहिलोपटक बच्चाको उसो हुनुहुन्छ र उहाँलाई चाहिँ दिने क्रममा एउटा औषधि क्याल्सियम चक्की, जुन हामीले नगरपालिकाले सबै गर्भवती आमाहरूलाई क्याल्सियम चक्की दिने गरेका छौँ, त्यो क्याल्सियम चक्की दिँदाखेरि एक्सपायर भएको भन्ने कुराहरू मैले सुनेँ।
अब ठ्याक्कै एक्सपायर भएको भन्ने हजुरले सुन्नुभयो। यो एक्सपायर भएको औषधि दिन मिल्छ कि मिल्दैन? मसँग छ त्यो पत्ता एउटा जुन उहाँ बिरामीले खानु भएको थियो, यो पत्ता पनि छ यहाँ। यो एक्सपायर भएको औषधि यसरी सर्वसाधारणहरूलाई, बिरामीहरूलाई अथवा गर्भवती महिलाहरूलाई त्यसरी दिन मिल्छ त कर्मचारीहरूले त्यहाँ?
यसो गरौँ। अनि औषधि एक्सपायर भइसकेपछि सर्वसाधारण मात्रै होइन, कोही पनि मानिसले हामीले पनि सेवन गर्नु हुँदैन, कसैलाई पनि दिनु, चाहे ठुलो होस् चाहे नागरिक हुनुहुन्छ, सम्पूर्ण रोगको हिसाबले सबै नागरिकहरू एउटै खालको हो होइन, कसैलाई पनि हामीले दिनु हुँदैन, सेवन गर्ने होइन, हामीले सेवन गर्नु मिल्दैन।
अब त्यहाँ दिनुभयो, तपाईँहरूले अनुगमन गर्नुहुन्न बेला बेलामा स्वास्थ्य केन्द्रहरूमा? यो त एउटा प्रतिनिधि उदाहरण भयो, अरू स्वास्थ्य संस्थाहरूमा पनि यस्तै छ कि समस्या? एकजनाले आवाज उठाएर यो विषय थाहा भयो, अरू दुई चारजनालाई पनि सोही प्रकृतिको औषधि दिनुभएको रहेछ एउटै ब्याचको, अरूलाई चाहिँ फोन गरेर जानकारी गराउनु भन्ने कुरा आयो। यसरी थाहा हुँदै गर्दा हजुरहरूले अनुगमन गर्दै गर्दा पनि यो हुन्छ कि अथवा कर्मचारीहरूबाट गल्ती हुन्छ कि अथवा यो तपाईँहरूलाई नटेरेको हो कर्मचारीहरूले तपाईँभन्दा तल्लो निकायकोले?
अनि त्यो नटेर्नु टेर्नु भन्दा पनि र यो अनुगमन हरेक औषधि के छ भनेर नयाँ औषधिको लागि प्रयोगमा आउँदाखेरि नयाँ औषधि के छ कसो छ भने जस्तो भ्याक्सिनको मैले यहाँलाई उदाहरण दिन्छु। कुनै एउटा हामी कहाँ लन्च भएर कुनै एउटा भ्याक्सिन आयो भने त्यो भ्याक्सिनको अवस्था के छ, कहिलेसम्म छ भन्ने कुरा हुन्छ। र यो औषधि र मानव जीवनको अपरिहार्यता छ। धेरै पहिलादेखि चाहिँ औषधि हाम्रो जीवन छ, औषधि चाहियो हामीलाई, औषधि छ र जीवन बच्छ, यहाँले देखिराख्नुहुन्छ। त्यस कारण औषधि एक्सपायर औषधिको लागि त्यही औषधि छ भनेर अनुमान त भइराखेकै हुन्छ। त्यो प्रत्येक पाताहरू हेर्ने कुराहरू अरू कुराहरू हुँदैन। र अर्को सिस्टम के छ भने अहिले चाहिँ हामीले औषधिलाई हाम्रो सिस्टममै चाहिँ औषधि डेट एक्सपायर भइसकेको औषधि हाम्रो अटोमेटिक त्यसले देखाउँदैन पनि, जान पनि सक्दैन। र औषधि रहने क्रममा प्रत्येक पानालाई हामीले हेर्ने कुरो हाम्रो अनुगमन पर्याप्त भएकै हुन्छ। त्यो औषधि मैले बुझ्दाखेरि त्यति मात्रै औषधि छ भन्ने कुराहरू पनि सुन्नमा आएको छ मलाई चाहिँ गरेर होइन। यहाँबाट पठाउँदाखेरि हामीले त्यो खालको औषधि जाँदैन पनि। औषधि एक्सपायर औषधि कमसेकम 3 महिना व्यक्तिले खाँदा प्रयोग गर्दासम्म त्यो औषधि नसकिने किसिमले मात्रै औषधि पुगेको हुन्छ ती संस्थाहरूमा, सबैतिर त्यही नै हो।
अब यो विषयलाई
त्यस कारण यसलाई चाहिँ गरेर औषधि के छ कसो छ भनेर भन्दा पनि हामीले समग्र अरू चिज हेर्ने कुराहरू हुन्छ। औषधि पनि त्यो आवश्यक छ भनेपछि त्यो औषधि हामीलाई पठाएर हामीले त्यसलाई केही व्यवस्था गर्न सक्छौँ। हामीसित यही भन्नुहुन्छ, यहाँले भन्नुहुन्छ भने 2 वर्ष 3 वर्ष अगाडि हामीलाई औषधि नपुगेको अवस्था थियो। हामीले धेरै तरिकाहरू गरेर बजेटको व्यवस्था गरिसकेपछि बजेट अहिले चाहिँ औषधिहरू विगत 3 वर्ष यतापट्टि औषधिको अभाव भयो भनेर मान्छे कराउनु पर्ने स्थिति छैन, नत्र हिजोका दिनमा हामीलाई चाहिँ औषधि अपर्याप्त हुने स्थिति थियो।
अब त्यतातिर नजाउँ। अब यो थाहा भइसक्यो, उहाँ कर्मचारीज्यूहरूले पनि स्वीकारिसक्नु भएको छ हामीले दियो डेट एक्सपायर औषधि दियौँ भनेर। हजुरले पनि जानकारी गराउनु भयो, यहाँ नगरपालिका, जनस्वास्थ्य कार्यालय सबैतिर यो थाहा भइसक्यो। अब यसमा कानुनले पनि एक्सपायर भएको औषधि भनेको विष सरह नै भन्छ, यो औषधि विष हो, विषादी हो भन्छ। छुट्टै मापदण्डहरू छ कानुनको, संविधानमै उल्लेख गरेका विषयहरू पनि छन्। अब यसलाई धेरै बहस नगरी अब यो प्रक्रिया कसरी अगाडि बढ्छ, के हुन्छ यो विषयमा, जुन यो औषधि जहाँ जुन स्वास्थ्य संस्थाबाट एक्सपायर भएको औषधि बिरामीहरूलाई खुवाइयो, अब यो सन्दर्भमा यो प्रकरणमा अबको स्टेप के हुन्छ?
अब एउटा चाहिँ कुरा यहाँलाई मलाई थोरै मलाई पनि चित्त नबुझेको, हुन त म पनि त्यही ठुलो विज्ञ त होइन, तर चाहिँ गरेर मैले काम गरिराखेको अवस्थाले 30औँ वर्ष भइसक्यो। यसमा चाहिँ औषधि विषादी होइन, औषधि कसरी होइन एक्सपायर भइसकेपछि पनि त्यसको त्यो विष फर्मेसन टक्सिन हुन्छ, त्यो कुराहरू त्यति छिटो र त्यति सजिलैसँग हुने होइन।
नै एक्सपायर भइसकेको औषधि
10औँ वर्ष 5औँ वर्षसम्म लागिसकेपछि मात्रै त्यसमा केही निस्किन्छ भने त्यसले काम पोटेन्सी लस हुने कुरा हो। मैले यहाँलाई चाहिँ जानकारी गराएँ, मलाई जानकारी भएसम्मको कुरा मात्रै मैले गर्दैछु यहाँलाई, किनभने यो चिजहरू यहाँले टेलिभिजनमा लिइराख्नु भएको छ, सबैतिर जाँदाखेरि औषधि भन्ने चिज त हो विषय हुन्छ कि भनेर मान्छेमा जान पनि सक्छ त्यसले होइन।
नै एक्सपायर भएको औषधिलाई त विषादी नै भन्छ नि।
एक्सपायर भएको औषधि पनि त्यसको के हो भनेपछि पोटेन्सी भनेको त्यसले काम गर्ने क्रम चाहिँ जस्तो 100% त्यसको डेटसम्म काम गऱ्यो भने त्यसपछि 90% 85% गरेर यसरी चाहिँ गरेर त्यसको जिरोमा जाने कुरा हो, त्यो आफै टक्सिनमा हुने होइन, होइन। त्यो कुरा एउटा मैले भन्न चाहन्छु। र अब यसरी औषधि दिइसकेपछिलाई अब तत्सम्बन्धी विषयमा हामीले एक चरणमा चाहिँ हिजो बोलाएर उहाँले पनि यहाँले भने जस्तै एक चरण बोलाएर के भएको भनेर हामीले बोलेका छौँ र उहाँले चाहिँ गरेर त्यो औषधि उहाँले गल्ती भएको कुराहरू गरिराख्नु भएको छ, हामीले सुनिसकेका छौँ। र त्यसपछि उहाँ जानुभएको छ र अरू क्रियाकलापहरू उहाँलाई गर्नुपर्ने कारबाहीका विषयमा चाहिँ प्रशासनसहित हामी बसेर चाहिँ त्यसलाई के गर्ने, कसरी जान सकिन्छ भन्ने कुराहरू रहन्छ। त्यसमा अन्यथा लिने कुरो भएन यहाँले चाहिँ गरेर। तर अर्को कुरा के हो भनेपछि यसरी औषधिहरू जुन यहाँले उठाउनु भयो त्यो कुराहरू हामीले हेर्नुपर्छ, जान्नुपर्छ, यो कुराहरू एकदमै राम्रो पनि छ। यसरी गरेपछि हामी चाहिँ त्यसलाई अब भुलचुकको रूपमा भन्नुभएको छ उहाँले चाहिँ गरेर होइन, त्यसरी जाँदाखेरि त्यसले निश्चित रूपले अरू मान्छे पनि जान सक्छ भन्ने कुरा हामीले तुरुन्तै हरेक स्वास्थ्य संस्थाहरूमा यी कुराहरूमा
यो विषयमा आवश्यक कानुनी प्रक्रिया अथवा जे हो तपाईँहरूले अगाडि बढाउनुहुन्छ।
आवश्यक चिजहरू त्यो त अब निश्चित रूपले यति पब्लिकका कुराहरू आइसकेपछि उहाँसँग बसेर फेरि पनि थप कुराहरू हाम्रो प्रमुख प्रशासनिक अधिकारीज्यूसँग पनि कुरा जानकारी भइसकेको छ। अस्ति नै यहाँहरू जानकारी गर्नुहुन्छ, हिजो पनि हामी एक चरणमा बसेका छौँ। सरले हाम्रो मेयर साहब, आदरणीय मेयर साहबलाई पनि यो कुराहरू जानकारी भइसकेको छ र हामी त्यो विषयमा पनि एकदम गम्भीर खालको चाहिँ भएको छ। र हामी चाहिँ अहिले चाहिँ म चाहिँ जसले सेवन गर्नुभयो, हाम्रो लक्ष्मणजी हुनुहुन्छ, मिना कार्की बहिनीले जुन सेवन गर्नुभएको छ, उहाँको स्वास्थ्यको म एकदमै शीघ्र मतलब बिरामी त उहाँ हुनुहुन्न, तर चाहिँ स्वास्थ्यको म चाहिँ पूर्ण उसको चाहिँ कामना गर्न चाहन्छु। र भाइप्रति उहाँप्रति जुन किसिमको आएको छ अथवा बोली वचनका कुराहरूले पनि उहाँले दुःख मानिराख्नु भएको छ, त्यो हामीबाट हुने कुराहरू एउटा सेवा मैत्री गर्दाखेरि हामी जहिले पनि खुसी मनले हामीसित छैन भने औषधि त्यही कुराहरू छैन भने हामी त्यसरी पनि पठाउन सक्छौँ, त्यो कुराहरू हुनुपर्छ। त्यसबाट भएको कुरा मेरो तलतिरको साथीहरूबाट जुन किसिमको भएको छ अन्यत्र पनि म यो जानकारी गराउन चाहन्छु। र हामीले बोल्ने क्रममा चाहिँ कतै केही पनि जो मान्छे पीडामा परिसकेको छ, मान्छे केही लिएर आउँछ भने उहाँसँग बसालेर उहाँका सबै कुरा मनोभावनालाई बुझेर गर्ने कुरा हो। र पहिलो चाहिँ कर्तव्य चाहिँ हामी आफै स्वास्थ्य संस्था भएको हुनाले, सरकारी संस्था भएको हुनाले हामी चाहिँ जिम्मेवार छौँ, स्पष्ट रूपले जिम्मेवार छौँ र त्यो संस्था प्रमुख जिम्मेवारी त्यो संस्था रहन्छ। सेकेन्डरी चिजले त हामी जिम्मेवारी हुनैपर्छ। यहाँहरूले जुन कुरा उठाउँछ एकदम यो सराहनीय पनि छ, यो कुरा हामी अगाडि बढ्छ। अरू दिनहरूमा आगामी दिनमा नहोस् भन्ने कुरा पनि छ र अरू ठाउँहरूबाट यो किसिमको गुनासो पनि आएको छैन, त्यो स्थिति पनि छैन। यो मैले यहाँलाई एकदमै मैले चाहिँ गराउन चाहन्छु।
हुन्छ, यो धेरै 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 गुनासो धेरैजनाले पनि गर्नुहुन्छ, जस्तो सर्भिस लिनु भएको ठाउँमा रुखो बोलिदिनुहुन्छ ए भन्नुहुन्छ, त्यो कुरा चाहिँ तपाईँहरूले
होइन, एकदमै यो कुराहरूमा भएको छ, यो कुराहरूमा भएको छ। मैले सुन्ने पनि गरेको छु, बोलीचालीको कुरामा मैले औषधिको कुरामा मैले सुनेको छैन। म स्वास्थ्य शाखा प्रमुख भइरहेको हिसाबले गर्दाखेरि म मेरो एउटै चाहिँ कुरा हो कि हामीसित औषधि नहुन सक्छ, हामीसँग सबै कुराहरू उहाँलाई एकैचोटि सेवा दिन नसक्छौँ, तर हाम्रो बोली चाहिँ हामी सुधार्नुपर्छ। बोलीमा चाहिँ हामी क्लियर भयौँ भनेपछि 50% चाहिँ गरेर यहाँले भन्नुभएको छ कुनै पनि रोगको चाहिँ गरेर निदान भनेको 50% रोग चाहिँ निको हुने कारण बोलीबाटै हो, 50% मात्रै औषधिले गर्ने कुरा हो। यो कुरामा यहाँले जुन कुरा उठाउनुहुन्छ म एकदमै छु। र अर्को कुरा जुन औषधि चाहिँ जुन दिएको छ त्यसबारे असाध्यै त्यो घटनाप्रति म दुखित छु। मैले यतिसम्म यहाँहरूलाई भन्न चाहन्छु त्यो दिने मानवीय एउटा गल्ती त्रुटि भएकै हो यो कुरा चाहिँ गरेर उहाँले पनि बताइसक्नु भएको छ र मैले पनि त्यही गर्छु। त्यो भिडमा त्यो हुँदाखेरि त्यसमा बच्चाको खोपको दिन थियो भनेर चाहिँ गरेर भन्नुभएको छ उहाँले चाहिँ गरेर त्यो दिन पनि हाम्रो बिचको त्यो दिनमा खोपको दिन पनि हो, नभएको पनि होइन, तर त्यो भएर पनि मैले सुख पाउने स्थिति त पर्दैन। किन भन्दाखेरि जसरी हुन्छ बिरामीलाई बरु बसाल्ने, बरु नदिने ठिक छ, एकछिन बस्नुहुन्छ कुर्नुहुन्छ उहाँ, तर हामीले त्यसरी आत्तिएर उहाँलाई पठाउने कुराहरू पनि हुँदैन। र हामी चाहिँ सम्पूर्ण किसिमले सचेत भएको कुराहरू म एकदमै एउटा धन्यवाद दिन चाहन्छु। र म चाहिँ त्यसलाई हामीले त्यस कुरामा चाहिँ हामी त एक चरणमा चाहिँ हामी भइ पनि सकेका छ, अरू चरणमा हामी बिस्तारै त्यो कुराहरू हुन्छ।
ठिक छ, त्यो पनि भयो, कानुनी प्रक्रिया अगाडि बढाउने अथवा यो के हो भन्ने कुरा।
हस् हस् हस्, धन्यवाद सर।
बस, धन्यवाद सर। हामी काशीनाथ बन्जाडे सरसँग भर्खरै कुराकानी ल्याउँ। उहाँले भइरहेको छ आवश्यक प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ। यहाँका जनप्रतिनिधि, वडा अध्यक्ष, मेयर साहबसँग बस्नेदेखि लिएर त्यो जनस्वास्थ्य कार्यालयका कर्मचारीहरूलाई यहाँ बोलाएर उहाँहरूले अनुसन्धान गर्ने काम सुरु गरेको कुरा जानकारी गराउनु भयो र आवश्यक प्रक्रिया अगाडि बढाउँछौँ पनि भन्नुभएको छ। आवश्यक प्रक्रिया अगाडि कसरी बढाउनुहुन्छ, के हुन्छ, यसको रिजल्ट के आउँछ, हामी निरन्तर फलोअपमा चाहिँ रहने नै छौँ।
कालचक्र,
यो अपराधको अन्तिम हिसाब किताब नभएसम्म, दोषीहरूमाथि कडा कारबाही सुरु नभएसम्म कालचक्र चुप लागेर बस्दैन। स्वास्थ्य संस्थालाई अपराधीको अखडा बनाउनेहरूलाई जनताको कटघरामा उभ्याउने समय आइसकेको छ। तत्काल कारबाही सुरु गरियोस्। हवस् त दर्शकबिन, आजलाई कालचक्र यति नै। म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
कालचक्र, सत्यको खोज, बेथिति विरुद्धको अन्तिम प्रहार। कालचक्र मात्र राज्य टेलिभिजनमा।